ए कालु, कालु हौ, कालु कहाँ छ हौ मेरो सानी? मैले देखिनँ है, मैले देखिनँ है। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ धेरै थोरै के कसो हुन्छ तपाईहरु सामु लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको सुखद शुभ बितोस् भन्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु। यहाँ हेर त माकुराको घर कति राम्रो। ल साँच्ची राम्रो लागेन? साँच्ची राम्रो लागेन तिमीलाई? बिहानी बिहानी मजाले घाम लाग्यो आज चाहिँ। मेरो सानी चाहिँ उठेर गनगन गर्दैछन्। गनगनी बुढी, ए गनगनी बुढी, गनगनी बुढी, के पुगेन? बुरु मान्छे हौ, अ बुरु मान्छे, बुरु मान्छे, के भयो? किन सिरियस भइगएको? आमामामा, यता हेर न हौ। लु चरा त करायो, के चरा कराउँदैछ हौ सानो हाम्रोतिर? वाउ, यही चराको आवाज सुन्न बाँकी थियो। हिजो मात्रै भनेको थिएँ मैले यो चरा कराएन भनेर, यसपालि कस्तो आनन्द लाग्यो। मैले हिजो मात्र सम्झेको थिएँ कोइली, आज आएर कराएर सुनायो। वाउ, हिजोको पानीको बाफ चाहिँ अहिले घाम लागेपछि यो परालको कुन्युबाट धुवाँ जाँदैछ मजाले। आज चाहिँ दिनभरि घाम लाग्छ होला, अबबाट चाहिँ हाम्रो तराईतिर गर्मी बढ्ने सङ्केत। तारमा कति मजाले शीत पानीको थोपाहरू अड्केको छ, तप्प तप्प चुइँदैछ। अनि मेन यहाँ यो परालबाट चाहिँ हिजोको पानीको बाफहरू उड्दैछ। आजको मेरो तरकारी पनि रेडी भयो। आज चाहिँ यतिको ग्रेभी टाइपको पोर्क बनाएको छु मैले, पोर्क करी, यो पनि पाक्यो। अनि यसै गरी यहाँ चाहिँ मैले दाल झानेर उमाल्न बसालेको छु। दाल झाने, अब बाँकी रह्यो साग र अचार बनाउन, त्यसपछि मेरो खाना पूर्ण तयारी हुन्छ। अनि नि साथीहरू, तपाईँहरूले चाहिँ के बनाउनु भयो आजको खानामा?
मैले त्यसरी बुझेँ, यहाँले भन्नु पर्दैन। अहिले परिवारसँग हुनुहुन्न तपाईँ। तपाईँको त रक्षा नेपालै नयाँ परिवार छ नि, होइन? मेनकाजी तपाईँको अभिभावक हुनुहुन्छ। उहाँको साथ, सहयोग, गार्जियनसिप, मार्गदर्शन सबै छ नि।
हजुर, हामी जस्तो।
सो जन्म दिएका आफ्ना भएन, गर्वका आफ्ना भए।
हजुर।
And in life at time भन्दा पनि झुक्केर त्यो घरमा जन्मिनु भएको रहेछ। तपाईँको असली घर त।
बाबाले चाहिँ खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ प्रायःजसो सधैँ नै बाहिर बसेर फ्रेस हावामा खाना खाने गर्छौँ। हाम्रो चाहिँ आँगनमा बसेर खाने चाहिँ बानी नै भइसक्यो। अनि आज चाहिँ मजाले उग्रेको छ है साथीहरू, पर पर हाम्रो महाभारत डाँडा पनि सबै देखिएको छ। पानी परिसकेपछि चाहिँ त्यो धुलो धुवाहरू सबै हटेर जान्छ अनि सबै पर परको सुन्दर सुन्दर दृश्यहरू पनि देख्न पाइन्छ। यसरी मैले देखाइरहेको चाहिँ हाम्रो महाभारत डाँडा हो।
कुखुराको पोथीहरू भर्खर भर्खर बच्चा निकालेको छ। मैले चाहिँ यसरी घाममा राखिदिएको थिएँ। यिनीहरूलाई घामले पोल्यो कि जस्तो छ। घामले पोल्यो, पोल्यो कि पोलेन हौ? त भित्तातिर सारिदिनु पर्यो एकछिन। तिमीहरूलाई पनि सारिदिन्छु उतातिर। आधी घाम आधी शीतलमा बस। आज चाहिँ जोड तोडले घाम लाग्यो है, घाम लाग्यो। के हो आज त? पाकी छन् त हौ, पाकी छन्। गुन्डुनु डिज्नु नु, ल्याउ न त मेवा, ल्याउ। सुँग्दैछ सुँग्दैछ, मम्मीले खाने हो, तिमीले होइन। मैले चाहिँ अस्ति हाम्रो टिकुली डाँडाबाट लिएको किम्बु धोएर खानु पर्यो। अब चाहिँ बल्ल ल्याएर फ्रिजमा राखेको थिएँ, बिर्सिहालेछु खानालाई। आज चाहिँ मस्तसँगले घाम लागेको छ। मेरो चाहिँ आज लुगा धुने काम चाहिँ जारी छ, अझै पनि मेसिनले लुगा धुँदैछ। मैले चाहिँ सुकाएर भर्खरै मात्रै सकेँ। यो जालीबाट दुई जाली धोएँ, धोएँ होइन सुकाएँ। अब फेरि अझै धुँदैछ। यस्तै गर्मीको समय छ अहिले चाहिँ, धेरै नै गर्मी। अब यहाँ चाहिँ मेरो अर्किडले यहाँ पनि बच्चा हान्दैछ अनि मेरो चाहिँ यहाँ रोजले पनि कोपिला हान्दैछ। फेरि हेर्दाखेरि चाहिँ यहाँ कति मजाले फुलेको छ फुल, थाम्न सकेन छ धेरै फुलेर निहुरिँदैछ यो। अर्किडले पनि यहाँ, ए यो त बाङ्गेर पो फुलेछ त, ला ला यसरी फुल्दो रहेछ। त्यो मजाले फुलेछ तर भुइँमा। फेरि यसलाई निकाल्ने बेला भएछ। के छ खबर? ठिक छ? अब एक दुई दिन मात्रै यसरी बस्ने अनि बाहिर बस्ने है। आयो आयो आयो, मेरो डल्ली चाहिँ फेरि म बसेको देख्नुहुन्न, फुतु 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 आउनु पर्छ। ए लट्ठी, लट्ठीले हानौँ तिमीलाई, लट्ठी लट्ठी लट्ठीले पिटौँ। हाँ किन आएको, किन किन? खै खै खै, यसो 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 हानौँ, खै खै डरायो। आऊ लु सानी सानी, किन उता डरायो नि त तिमीले गर्दाखेरि बच्चाको माउहरू। यो बकुल्लाले नछोड्ने भयो यसपालि, यत्रो रुख काटेर पनि फेरि हवाई हवाई गर्दैछ। अब म चाहिँ लागेँ, फुल लडेको छ, फुललाई उठाउनु पर्यो।
मजाले घाम लागेको छ, गर्मी भएको छ। अब यसरी बोटैमा पाकेछ फेरि यो पनि, यसलाई पनि लडाउने बेला भयो। तिमी चाहिँ कहाँ घुमी घुमी हिँडेको हौ? घुमी घुमी नगर न सानो। यसलाई ठ्याङ ठ्याङ ठोक्नु पर्यो बेबी, मेरो मुसौरी बेबी, मसौरी। यहाँ चाहिँ है ठोकिँदैन त हौ। आइया आ झन्डै खुट्टा टिस्नी माया सानो डिस्नु। ऊ म्याउ म्याउ। ए कालु कालु हौ कालु कहाँ छ हौ मेरो सानी? मैले देखिनँ है, मैले देखिनँ है, कता लुकेको? ल ल ल ल ल डिज्न डिज्नु माया। म अब डिज्नीलाई खोज्नु जान्छु। अब मेरो डिज्नी कहाँ होला भन्दै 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 खोज्दै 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 यहाँ छु म। यता हेर, यहाँ छु। आऊ फुचु जाउँ। म त हिँडेँ सानो, आऊ आऊ है, आऊ है म ट्याङ्ग्रो, आऊ है म ट्याङ्ग्रो। अब लास्टको चाहिँ धुँदैछ मेसिनले। ल बिस्तारै धो, आऊ ल। माथि नै पुगिसक्यो। अब चाहिँ म यहाँ फेरि अर्को लड लुगा सुकाउनलाई चाहिँ सुकेको सुकेको लुगा चाहिँ टिप्नु पर्ने हुन्छ। मेरो काम चाहिँ आजको यही रहने भयो दिनचर्या। यति ठाउँमा चाहिँ अट्छ होला भएको लुगाहरू, अरू चाहिँ एकछिन सुक्न दिन्छु। आजको आकाश चाहिँ फेरि बादल छाउन थाल्यो, साँझतिर अँध्यारो अँध्यारो हुन्छ होला। यहाँ सिधा चाहिँ कस्तो राम्रो देखेको, पुरै सेतो बादल, टुसुक्क हिउँ जस्तै हिमाल जस्तै देखेको छ। हिमाल पो आइपुगेछ त हाम्रो ठाउँमा त, कहाँ ठ्याक्कै हिमाल। अब चाहिँ फटाफट फटाफट लुगा सुकाउँछु अनि चाहिँ खाजा बनाउने समय भयो। खाजा दिनुपर्छ बाबालाई, अनि आफू चाहिँ कफी पिउनु पर्ला आज। यस्तो तातो दिन छ तर पनि फेरि यो आत्माले चाहिँ कफी नै मागिरहन्छ, कफी कफी भन्छ। कस्तो आउन नमानेको यो मेसिनले घुमाएर सबै लुगा एक ठाउँ पोको पारिदिँदो रहेछ कि। अनि ए बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको मात लाग्ने डर।
हेल्पर राखौँ भने पनि नपाउने, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो गाह्रो, गरी खान गाह्रो। मैले चाहिँ लुगा पनि उठाएर पट्याएर भ्याएँ। आजको लुगाको प्रोसेस चाहिँ सकियो। यहाँ चाहिँ आइरन धस्न बाँकी छ यो कभरमा चाहिँ।
आशा गरेको छु पक्कै पनि तपाईहरुलाई मेरो भिडियो मनपर्छ होला भनेर। मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर साथीहरूसम्म पुर्याइदिनु होला। अनि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिइदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.
मैले चाहिँ आइरन गरेर भ्याएँ साथीहरू, अब गुड नाइट गर्न गएँ।